सहमतिमा नै राष्ट्रपति र उपराष्ट्रपति चयन गर्न दलहरू अक्षम भएपछि बहुमती प्रक्रियाका लागि दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। सत्ता साझेदार दलको तर्फबाट एमाले पार्टी उपाध्यक्ष विद्यादेवी भण्डारीले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार संसद भवन परिसर पुगेर उपाध्यक्ष भण्डारीले उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावकमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र समर्थकमा राप्रपा नेपालका अध्यक्ष कमल थापा, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदार लगायतका सत्ता साझेदार दलका नेताहरू रहेका छन्। उम्मेदवारी दर्तापछि भण्डारीले आफूले सबै जनताको मत जित्दै सबैलाई सहमतिमा समेटेर अघि बढ्ने दृढता व्यक्त गर्नुभयो। यससँगै सबै पार्टीहरूले आफूलाई समर्थन गरे सहमतिमा नै राष्ट्रपतिमा आफू निर्वाचित हुने समेत उहाँको भनाइ थियो।
सबैको संविधान सभामा, संसदमा भएका, व्यवस्थापिका संसदमा भएका सबै दलहरूको समर्थन हुनुपर्छ भन्ने जस्तो मैले आशा गरेको छु र मैले समर्थनको लागि सबैसँग अपिल पनि गरेको छु। र यो एउटा राष्ट्रिय ठुलो जिम्मेवारी जुन मलाई सुम्पिने, विश्वासका साथ सुम्पिने काम भएको छ, त्यो विश्वासलाई अझ चाहिँ उँचो राख्ने मैले प्रयास गर्नेछु।
यससँगै नेपाली कंग्रेसले समेत नेता कुलबहादुर गुरुङलाई राष्ट्रपति पदमा उम्मेद्वार बनाएको छ। नेता गुरुङले महामन्त्री प्रकाशमान सिंहको प्रस्ताव तथा कृष्णप्रसाद सिटौलाको समर्थनमा उम्मेदवारी दर्ता गराउनु भएको छ।
पार्टीभित्रले जसले पार्टीमा लागेको हुन्छ त्यसले सबैलाई म पार्टी जस्तै अरू पनि पार्टी छन्, मलाई विश्वास गर्छन् भन्ने लिनुपर्छ।
सहमति हुने सम्भावनाहरू केही?
सहमति हुने कुराहरू चलिराखेको छ, सहमति हुन पनि सक्छ।
उम्मेदवारी फिर्ता हुन्छ कि हजुरको?
मेरो फिर्ता हुँदैन।
यससँगै नेपाल मजदुर किसान पार्टीका नेता नारायण महर्जनले पनि राष्ट्रपति पदमा उम्मेदवारी दिनुभएको छ। उहाँको प्रस्तावकमा प्रेम सुवाल तथा समर्थनमा दिल्ली प्रसाद काफ्ले रहनु भएको छ। बुधबार मुलुकको दोस्रो राष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ भने साँझ 5 बजे बस्ने संसद बैठकले निर्वाचित राष्ट्रपतिको घोषणा गर्नेछ।